EPS topic एक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आउने क्रममा आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र अर्को कुरा चाहिँ यो मेरो युट्युब च्यानलमा 1000 जना सब्सक्राइबर पुगिसक्नु भएको छ र त्यसको लागि यो 1000 जनासम्म पुग्नको लागि सहयोग गर्नुहुने, सब्सक्राइब गर्नुहुने सबैजनालाई thank you भन्दै र अब आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहोला भन्दै यो भिडियोतर्फ लाग्न चाहे। सुरुमा छ नोन। नोन भनेको खेत, यो चित्रमा पनि देखिरहनु भएको छ। यहाँ के भन्यो भन्दाखेरि यरुम छरे मुरुल माक्का फ्य नोङसारुल छिउन ताङुल मारामनिदा। अब यरुम छरे भनेको ग्रीष्मयाममा, मुरुल पानीलाई, माक्का भनेको माक्ताको माक्का, माक्का रोकेर, फ्य नोङसारुल धान खेती, छिन्नुन भनेको गर्ने, ताङुल मारामनिदा भनेको जमिनलाई भनिन्छ। अब हामीहरूले पनि के गर्छौँ त खेत रोप्ने बेलामा भन्दाखेरि त्यो पानीलाई रोकेर आली लगाएर अनि त्यहाँ पानी जम्मा गरेर त्यसलाई जोतेर धान खेती गर्छौँ। यहाँ पनि के भयो भन्दाखेरि यो ग्रीष्मयाममा पानीलाई रोकेर धान खेती गर्ने जमिनलाई के भनिन्छ भन्दाखेरि खेत भनिन्छ। यो अहुईहरू, यहाँ भएको अहुईहरू हेर्दा सजिलो नर्मल लागे तापनि यो एक्जामको लागि एकदमै महत्त्वपूर्ण अहुईहरू हुन्, त्यसैले यसलाई चाहिँ विशेष ख्याल गरेर पढ्नुहोला। र दोस्रो 2 नम्बरमा छ फात। फात भनेको बारी, चित्रमा देखिरहनु भएको छ बारी पनि। मुरुल थामा दुजी आन्गो खोक्सिक इना छेसुरुल सिम नोङसारुल छिउन ताङुल मारामनिदा। अब यसमा के भयो भन्दाखेरि मुरुल थामा दुजी आन्गो भनेको पानीलाई, थाम्दा भनेको रोक्नु, थामा दुजी आन्गो भनेको नरोकिकन अथवा जम्मा नगरेर, पानीलाई जम्मा नगरेर, खोक्सिकिना भनेको अन्नबाली अथवा अन्न अथवा छेसोरुल सागसब्जीलाई सिम रोपेर, नोङसारुल छिन्नुन खेती गर्ने, ताङ भनेको जमिन भयो, ताङुल मारामनिदा त्यो जमिनलाई के भनिन्छ भन्दाखेरि बारी भनिन्छ। के भयो भन्दा पानीलाई जम्मा नगरेर अन्न अथवा सागसब्जीलाई रोपेर खेती गर्ने जमिनलाई भनिन्छ, के भनिन्छ भन्दा फात भनिन्छ। यो हाम्रो घरतिर पनि थाहा छ, यो काउली बन्दा अनि यिनीहरू लगाउने ठाउँमा त पानी निरन्तर खेतमा जस्तो लगाइँदैन, त्यसमा चाहिँ पानीलाई जम्मा नगरिकन लगाइने भएको भएर अब यो अहुई आउँदा खेतमा चाहिँ पानी थुन्नु पर्यो, जम्मा गर्नु पर्यो र बारीमा चाहिँ जम्मा गर्नु परेन। त्यस्तै अर्को छ नाथ। 3 नम्बरमा छ नाथ। नाथ भनेको हँसिया र यसको चाहिँ फाथिना नोने नोङसाक मुल्लिना फुरुल पेनुन्दे सुनुन नोङखिगु इम्निदा भन्यो है। यहाँ भनेको के छ भन्दा फाथिना बारी अथवा नोने खेतमा, नोङछाक मूल भनेको अन्नबाली है, नोङछाक मूलिना भनेको अन्नबाली अथवा यो फुल भनेको घाँस है, यसलाई याद गर्नुहोला। फुरुल पेनुन्दे भनेको घाँसलाई काट्दाखेरि यो के अरे भरमा नुन्दे जोडियो भने चाहिँ यसको उच्चारण अथवा यसको उच्चारण चाहिँ दाखेरी भन्ने हुन्छ, यसलाई पनि याद गर्नुहोला। पेदा प्लस नुन्दे भयो भने पेनुन्दे, पेनुन्दे भनेको काट्दाखेरि, काट्दाखेरि प्रयोग गरिने सुनुन नोङखिगु इम्निदा भनेको कृषि औजार हो भन्यो। यसले के भन्यो भन्दाखेरि हँसियाको काम के हो भने बारी अथवा खेतमा अन्नबाली काट्न त प्रयोग भयो नै, त्यो सँगसँगै घाँसलाई काट्नका लागि पनि अथवा घाँस काट्दाखेरि प्रयोग गरिने कृषि औजार हो। र 4 नम्बरमा छ होमी। होमी भनेको कुटो। अब यसको छ खामजाना खोगुमा दोङुल खेनुन्दे सुनुन चालबुन छारु नामु मान्नुन नालुई कुजुन प्योजो खागो थेगे नल्जखान सोइरो सायङायो से मोयाङरो मान्नुन नोङखिगु हिउनिदा भन्यो है। अब खाम्जाना भनेको आलु अथवा खोगुमा सखरखण्ड दुङुल खेनुन्दे आदिलाई खन्दाखेरी, नुन्दे भएपछि दाखेरी भन्ने भयो, सुनुन चालबुन छारो नामु मान्नुन भनेको यो चाल्दा भनेको छोटो है, चालबुन छोटो, छारु भनेको बिँड, नामु मान्नुन भनेको छोटो बिँड चाहिँ काठद्वारा बनाइएको, नाली कुजुन भनेको धारको अन्त्यमा प्योजो खागो धारिलो भएर अथवा तिखो भएर थेगे प्राय, नल्जगान सोइरो भनेको यो चाक्लो फलामद्वारा अथवा फलामलाई सायङहाय प्रयोग गरेर से मोयाङरो त्रिभुजको आकृतिमा मान्नुन।
농기구입니다. बनाइएको कृषि औजार हो भनेर भन्यो। र यसको चित्र पनि यहाँ देख्न सक्नुहुन्छ। चित्रमाथि बिँड छ अनि त्यस पछाडि तिखो त्रिभुज आकारको छ त्यो माथिको पाता चाहिँ। अब यसमा आलु अथवा सक्खरखण्ड आदि खन्ने बेलामा है, यो के याद गर्नु पर्यो भन्दाखेरि 호미 भनेको चाहिँ यो नर्मल कमला वस्तुहरू खन्ने बेलामा के चोट नलाग्ने गरी खन्ने बेलामा, हलुका गरी समाएर खन्ने बेलामा प्रयोग गरिने औजार हो। अब यसमा आलु अथवा सक्खरखण्ड आदि खन्ने बेलामा प्रयोग गरिने छोटो बिँड है, छोटो बिँड है, अहिले भनेको थिएँ नि मैले, छोटो बिँड काठद्वारा बनाइएको धारको अन्त्य चाहिँ तिखो धारिलो भएर माथि चाहिँ प्राय फराकिलो फलामलाई, चाक्लो फलामलाई प्रयोग गरेर त्रिभुजको आकृतिमा बनाइएको कृषि औजार हो भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।